नानीको उज्जवल भविष्यको।
त्यो मानेमा यो सहकारी संस्थाको प्रगति मान्नुपर्छ र अझै यसैले सीमित हुँदैन, यसैलाई अझै हामी बढाउने हामी सबैको दायित्व कर्तव्य हुन्छ। र त्यस कारण सबै हामी शेयर सदस्यलाई सदस्य बढाउनेतर्फ हामी ध्यान दिनुपर्ने हुन्छ। र सहकारी संस्थामा पूर्ववक्ता सरहरूले धेरै कुराहरू गरिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउँदैन। र सहकारी संस्था सञ्चालन गर्ने विधि र सहकारी संस्था सञ्चालन गर्ने हामी सबैको दायित्व भएको हुँदा र हामी सबै सहकारीका शेयर सदस्य इमान्दारी भइयो भने संस्था कहिले पनि डगमगाउँदैन, कहिले पनि तलमाथि पर्दैन। त्यस कारण हामी शेयर सदस्यको काम भनेको इमान्दारिता र विश्वास र सकरात्मक सोच, यो तिनवटा कुराहरू हामी सँगसँगै जानुपर्ने हुन्छ। र इमान्दारी भन्नेमा हामी सदस्य भइसकेपछि हामी सहकारीमा बचत गर्ने कुरा इमान्दारी र संस्थामा आवश्यक पर्दा संस्थाबाट ऋण लिने कुरा इमान्दारी र ऋण लिएपछि मासिकमा ब्याज किस्ता सादा सबैले बुझाउने त्यो इमान्दारी त्योमा देख्नुपर्छ। र एकजना व्यक्तिले पनि सहकारीमा इमान्दारिता हुनु भएन र एकजनाले गर्दा म सहकारी संस्था के हुन्छ र भन्नेमा जानुभयो भने त्यो समग्र संस्था बिग्रिन्छ। त्यसकारण एकजनाले हामी 819 जना व्यक्तिलाई हामी अलपत्र पार्न अथवा बिगार्नु हुँदैन। त्यसकारण मेरो दायित्व हो भन्ने कुरा त्यहाँ बुझ्न जरुरी छ। र सहकारीमा ऋण अथवा जसले ऋण आवश्यकता अनुसार लानुहुन्छ उहाँहरूले ब्याज किस्ता र समयमा ऋण चुक्ता गर्नु उहाँहरूको दायित्व हुन्छ। र एकजना व्यक्तिले पनि समयमा लगेर ऋण समयमा तिर्नु भएन भने सहकारी संस्था पनि खराब वर्गमा पर्छ र हाम्रो जुन लगानी पनि एउटा खराब वर्गमा परेर हाम्रो जुन पाउनुपर्ने नाफा बोनसमा हामी कमी आउँछ। त्यसले गर्दा त्यहाँनिर हामी एकदम ख्याल गर्नुपर्ने हुन्छ। र अहिले यो सहकारीको पैसा अपचलन गर्ने व्यक्तिलाई कारवाहीका कुरा छन् भने सहकारी संस्थाबाट ऋण लगेर नतिर्नेलाई पनि मुद्दा चलाउने कुराहरू आएको छ। त्यसले गर्दा अब हामी ऋण लगेर के हुन्छ अथवा नतिरेर के हुन्छ र केही व्यक्तिले सहकारीबाट लगेको ब्याङ्क वित्तीय संस्था लगेका पैसा तिर्न पर्दैन भन्दै हल्ला गर्दै हिँडेका पनि छन् र त्यसका पछि लाग्न पनि हामी हुँदैन। किनभने यो सहकारीको अलिकति फरक प्रवृत्तिको यसमा कारोबार हो भनेको सहकारीका सदस्य भनेको हामी मालिक पनि हो सहकारीका, र हामी मालिक हुने र आफ्नै संस्था बिगार्नेतर्फ हामी लाग्नु हुँदैन। त्यस कारण योतर्फ हामी एकदम सचेत भएर जो ऋणी सदस्य हुनुहुन्छ उहाँहरूले एकदम ख्याल गर्नुहोला, मैले यो आग्रह गरेँ।
किनभने एउटा बुढा पुरानाहरूले भनेको कथा छ, गाईले चिनेको वन, वनले चिनेको गाई भने जस्तै यो ग्लोबल बहुउद्देश्यीय सहकारी संस्थामा तपाई हामी सबैले चिनेका, तपाई हामी सबै यसका सञ्चालकहरू, यसका कर्मचारीहरू, यसका शेयर सदस्यहरू, हामी यहीँका स्थानीयहरू भएको कारणले र सहकारीका निम्ति दिन प्रतिदिन राज्यले ल्याएका टाइट नीतिहरू, गभर्मेन्टका त्यो गाइडलाइनहरूले गर्दाखेरि अबका सहकारीहरू फिल्टरका साथ, कानुनका साथ व्यवस्थित तरिकाले अगाडि बढिरहेको कुरा यहाँहरूका बिचमा म राख्न चाहन्छु। र यो हाम्रो ग्लोबल बहुउद्देश्यीय सहकारी संस्था, यसको अध्यक्षज्यू, कार्य समितिको टिम, व्यवस्थापकीय टिम बडो अग्रसरका साथ छोटो समयमा 2078 साल चैत 10 गते स्थापना गरेदेखि अहिलेसम्म उहाँहरूको मेहनत, उहाँहरूको एक्टिभताले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। हामीहरू पनि विभिन्न सहकारीहरूमा छौँ। मलाई लाग्छ अरू सहकारीहरूमा नभएको सिङ्गल ग्लोबलमा मात्रै भएका शेयर सदस्यहरू यहाँ हुनुहुन्न, तर हामीले यसलाई पनि एउटा विश्वासको पात्र बनाएर हामीले पनि साथ दिइरहेका छौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र यो प्रतिवेदनले यो सहकारीको चाहिँ अग्रसरता अगाडि बढिरहनेछ। यो प्रतिवेदनले करिब 810 जना शेयर सदस्यहरूको बिचमा हामीलाई अलिकति चुनौती के हुन सक्छ भने अझै बढी शेयर सदस्य थपेर अलिकति धेरै कमसेकम 2000, 2500, 3000सम्म भइयो भने आर्थिक फ्लो पनि बढ्ने र यसका शेयर सदस्यहरूलाई पर्याप्त रूपमा रकम लगानी गर्न सकिने र धेरै रकम लगानी गरिसकेपछि पर्सेन्ट पर्सेन्टका आधारले डिभिडेन्ड पनि अलि व्यापक रूपमा सहकारीले हामीलाई दिन सक्ने भयो भने बल्ल हामीलाई पनि सहकारीको मूल्य मान्यता र यो सहकारी राम्रो छ, डिभिडेन्ड बोनसहरू राम्रोसँग आइरहेको छ भन्ने कुराले गर्दा अझ बढी विश्वस्त बनाउने हुनाले तपाई हामी सकारात्मक सोचकै साथ हामीले पनि एकजना शेयर सदस्यले एकजना शेयर सदस्य हामीले पनि थप्दियौँ भने हाम्रो टोल छिमेक, आफन्त, साथीभाइलाई भन्यो भने करिब 810ले 1620 शेयर सदस्य हुने कुरा सजिलै भएको म देख्दछु। त्यस कारणले गर्दा हामीले पनि, हामी शेयर सदस्यहरूले, साधारण सदस्यहरूले पनि यो सहकारीलाई त्यहाँबाट भए पनि केही साथीहरूले व्यवस्थापन गरेर, केही हामीले त्यो चिज गरेर यो सहकारीलाई सबै मिलेर अगाडि बढाउँ। हाम्रो।
सफलता हाम्रो अधिकार हो। खाजा आउँदैछ हजुर, जोडले भनौँ, सफलता हाम्रो अधिकार हो, सफलता हाम्रो अधिकार हो, उन्नति हाम्रो लक्ष्य हो, उन्नति हाम्रो लक्ष्य हो। धन्यवाद। जय समृद्धि, सबैको जय होस्। शुभ दिन, शुभ समय।
धेरै धेरै धन्यवाद। यो मेडिटेसन हामी मेडिटेसन गुरु होमकान्त पोखरेल सरलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसमध्ये पनि सर्वोत्कृष्ट हुनुहुने यस संस्थाका श्री गोविन्द धन्यवाद।
यस सत्र मार्फत सहकारिताको प्रगति, उपलब्धि, चुनौती र आगामी योजनाबारे जानकारी आदान प्रदान गर्ने अवसर प्रदान गर्नु भएको छ। यहाँ व्यक्त भएका सुझाव, जिज्ञासा र सकारात्मक सन्देशहरूलाई हामीहरूले गम्भीरताका साथ आत्मसात गर्दै आगामी कार्ययोजनामा समावेश गर्ने अनुरोध गर्दछु। सहकारी भनेको केवल बचत र ऋणको माध्यम मात्र नभई आपसी सहयोग, सद्भाव, विश्वास र सामूहिक विकासको अभियान हो। सदस्यहरूको सक्रिय सहभागिता तथा पारदर्शिता र जवाबदेहिताबाट सहकारी संस्था बलियो र दिगो बन्न सक्दछ भन्ने यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय उपस्थित शेयरधनी महानुभावहरू, आजको यस खुल्ला सत्रमा हाम्रो बोल्ने वक्ताहरूले केही आफ्ना भनाइहरू प्रस्तुत गर्नुभएको छ। हाम्रो आदरणीय मेडिटेट गुरु होमकान्त पोखरेलज्यूले हामीहरूलाई योगा सचेतना मार्फत सकारात्मक सोचका साथ सहकारीमा बचत गरौँ, हाम्रो भविष्य उज्जवल छ। स्थानीय स्तरमा जुन सहकारी सुरु भएको छ, यस सहकारीमा हामीहरूले हाम्रो पहिचानकै दाजुभाइ दिदीबहिनीहरूको टिम छ, यसमा हामीहरूले बचत गरौँ, ढुक्क भएर हाम्रो भविष्य सुरक्षित छ भन्दै यहाँले हामीहरूलाई ऊर्जासहितको जुन मेडिटेसन गराउनु भयो, यहाँलाई मुरीका मुरी धन्यवाद टक्राउन चाहन्छु। यसै गरी शुभकामना मध्यमा मार्फत हाम्रो लक्ष्मण बस्यालज्यूले आफ्नै व्यवसाय पाल्पा जिल्लामा पुष्प व्यवसाय छ, यसलाई सहकारी मार्फत केही प्रबन्धन गरौँ भन्ने जिज्ञासा राख्नुभएको छ। यसलाई पनि हामीहरूले उहाँको जुन व्यवसाय छ त्यो सिजनल हो कि 12 महिना पाइने पुष्प व्यवसाय हो, त्यसलाई सहकारीले मध्यनजर गरी त्यसलाई पनि हामीले सहकारी मार्फत हामीहरूले बजारीकरण गर्नेछौँ भन्ने यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। यसै गरी हाम्रो एकजना सेयर सदस्यज्यूले आफ्नै उत्पादनमा मह उत्पादन गर्नुभएको छ, त्यसलाई पनि हामीहरूले सहकारी मार्फत 16.67% डिस्काउन्टमा सहकारी मार्फत हामीहरूले मह व्यवस्थापन गर्ने गरेका छौँ। यहाँहरूले त्यसलाई भरपुर रूपमा सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। यसै गरी हाम्रो सेयर सदस्य श्री लक्ष्मणज्यूले हामीहरूले सहकारीलाई स्थानीय स्तरमै स्थानीय सदस्यहरूलाई प्रबन्धन गर्ने हिसाबले सदस्य वृद्धि गरौँ भन्ने चाहना राख्नुभएको छ। उहाँले हाम्रो जुन 3 दिन पहिले हाम्रो निर्वाचन कार्यक्रम प्रस्तुत भएको थियो, त्यसमा उहाँहरूले नोमिनेसन पनि राख्नुभएको थियो। उहाँहरूको एकमात्र जिज्ञासा के थियो भने म यही स्थानीय स्तरमा 9 नम्बर वार्डको सदस्य स्थानीयवासी भएको हुनाले मलाई यहाँका म्याक्सिमम सदस्यहरूलाई, स्थानीयवासीहरूलाई यस सहकारीमा सदस्य बनाउने इच्छा छ, या त तपाईँहरूले गर्नुहोस् त्यो जिम्मेवारी पुरा गर्नुहोस्, या त मलाई जिम्मेवारी दिनुहोस् भन्दै हाम्रो कार्य समिति साथीहरू नवनिर्वाचित कार्य समितिहरूलाई जुन जिज्ञासा राख्नुभएको थियो, आपसी समझदारीमा उहाँले ल तपाईँहरूले नै त्यस कार्यलाई पुरा गर्नुहुनेछ भन्दै उहाँले आफू ब्याक भएको घोषणा गर्नुभएको थियो। उहाँलाई उच्च सम्मानका साथ उहाँको जुन जिज्ञासा थियो त्यसलाई हामीहरू पूर्ण कार्य समितिले त्यस उहाँको लक्ष्यलाई हामीले पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु।
प्रतिभा देखाएर हामीलाई मनोरञ्जन प्रदान गर्नुभयो। नानीको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ।
सबैलाई सम्बोधन गर्दै।
नारी पुरुष हाराहारी सबको हक बराबरी। नारी पुरुष हाराहारी सबको हक बराबरी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। नारी पुरुष हाराहारी सबको हक बराबरी।
आफ्नो गाँसा कटाएर थोरै पैसा बचाएर, आफ्नो गाँसा कटाएर थोरै पैसा बचाएर सीता मैना भर्दै उठ्ने ठाउँ हो सहकारी।
सँगलेको बचतलाई पालो पैँचो मिलाएर इलम गर्ने उद्यमीको सानो गाउँ हो सहकारी। इलम गर्ने उद्यमीको सानो गाउँ हो सहकारी। नारी पुरुष हाराहारी सबको हक बराबरी। सबको मुख नताकेर आफ्नो खाँचो आफै टार्ने। सबको मुख दोकान समाते हिसाब निसाब आफै गर्न सिकाउनु हो सहकारी। हिसाब निसाब आफै गर्न सिकाउनु हो सहकारी। सबै जाति भेटको भलो गर्छ दिन्छ स्वरोजगारी। सबै जाति भेटको भलो गर्छ दिन्छ स्वरोजगारी। तेस्रो खम्बा देशकै ऊर्जा बनाउँदौ हो सहकारी। तेस्रो खम्बा देश बनाउने हात पाउ हो सहकारी। तेस्रो खम्बा देश बनाउने हात पाउ हो सहकारी। नारी पुरुष हाराहारी सबको हक बराबरी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो